हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा तपाईहरु सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। म तपाईहरुको प्रशिक्षक शिशिर रोकाया छेत्री। साथीहरू, धेरैजना स्टुडेन्टहरूको चाहिँ दोधारमा अहिले पनि के छ भने कारणवश मैले तपाईहरुको सबैको रेस्पोन्स दिन नसकेको होला। तपाईहरु युट्युब फ्यामिलीसँग जोडिनु भएको छ, त्यसैगरी फेसबुक पेजमा जोडिनु भएको छ, कतिपय चाहिँ तयारी कक्षामा जोडिनु भएको छ, भौतिक र अनलाइन तपाई दुईटै माध्यममा जोडिनु भएको छ। मसँग जहाँ जति पनि शुभचिन्तक भएर जोडिनु भएको छ, तपाईहरु सम्पूर्णलाई च्यानलमा स्वागत पनि गर्न चाहन्छु। र तपाईहरुलाई थोरै इन्फर्मेसन, हामी आज केही क्वेसनहरू पनि अभ्यास गर्नेछौँ। परीक्षाको हिसाबले कोशी वन रक्षकलाई धेरै महत्त्वपूर्ण हुने प्रश्न रहेका छन् भने तयारी कक्षाको लागि र सँगसँगै तपाईहरुको चाहिँ डाउटहरू क्लियर होस् भन्ने कुराहरूलाई चाहिँ धेरै जिज्ञासा लागेका कुराहरू चाहिँ हामी यसमा छलफल गर्नेछौँ। धेरैजसो स्टुडेन्टहरूको चाहिँ मलाई म्यासेज चाहिँ के आएको छ भने, सर मेरो यति आएको छ, मेरो उति मार्क्स आएको छ, मैले तयारी गर्ने कि नगर्ने। कसैले 50 आएको छ फिजिकलमा, कसैले चाहिँ 45, कसैले 40, कसैले 35 आएको छ, मैले तयारी गर्ने कि नगर्ने भन्ने तपाईहरुको पहिलो क्वेसन छ है। मेरो एन्सर चाहिँ के हुन्छ भन्दाखेरि मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको छु तपाईहरुलाई, तपाईहरुले चाहिँ कति तयारी गर्ने भन्ने चाहिँ लोकसेवा भनेको चाहिँ तपाईहरुले इक्जाम नदिँदासम्म है, लोकसेवा भनेको चाहिँ तपाईले आफैले प्रयास नगर्दासम्म, आफैले एटेम्प्ट नगर्दासम्म, ठक्कर नखाएको मान्छे कहिले पनि अगाडि बढ्दैन। एउटा कुरा चाहिँ ख्याल गर्नुहोला है। पढ्दै पढ्नु भएन, अब तपाईलाई चाहिँ तपाई उदाहरणको लागि चाहिँ 50 मार्क्सको लागि कुर्नुभयो, ल यसपटक तपाईले चाहिँ कोशीमा 50 आएन, ल ठिक छ, फिजिकलमा चाहिँ 50 आएन कारणवश पानी परेको थियो, तपाई लड्नुभयो, तपाईलाई चाहिँ आइडिया थिएन, पहिलो पटक हो, पहिलो प्रयास हो, विविध कारण होला, 50 आएन, 50 आएन, 50 आएन भन्दैमा परीक्षा तपाईँले अर्को वर्ष कुर्न थाल्नुभयो भने अर्को वर्ष वन रक्षक खुलेन अथवा कुनै पनि अवसर खुलेन, लोकसेवा खुलेन भने के गर्नुहुन्छ तपाईँले? यो सधैँ वर्ष खुलाउनुपर्छ भन्ने कहीँ क्राइटेरिया लेखेको पनि छैन है। सो लोकसेवा भनेको चाहिँ के हो त भन्दाखेरि साथीहरू, तपाईँले चाहिँ आफैले नगरी नहुने कुरा हो। यो चाहिँ सफल एकैपटक चाहिँ लोकसेवा पढेर सफल हुने त्यो पढाइमा भर पर्ने कुराहरू, टेक्निकको कुराहरूमा भर पर्छ र एकैपटक चाहिँ प्रयासमा, पहिलो प्रयासमै सफल कोही पनि हुँदैन। र तपाईँहरू चाहिँ अझै पनि स्टुडेन्टहरूको मनमा चाहिँ मेरो यति आएको छ र मैले लोकसेवा दिउँ कि नदिउँ भनेर प्रश्न सोध्नुहुन्छ भने तपाईँहरूको पहिल्यै उद्देश्य छैन कि तपाईँ म यसपटक जागिर खान्छु भन्ने कन्फिडेन्स छैन तपाईँहरूमा है। तपाईँले चाहिँ पहिलो फेज के हो भने तपाईँले लोकसेवा एटेम्प्ट गर्नै पर्छ। तपाईँले चाहिँ फिजिकल जसरी दिनुभएको छ, तपाईँले चाहिँ फिजिकल पनि त नदिए, फिजिकल दिनुभन्दा अगाडि सोच्न सक्नुहुन्थ्यो, म फिजिकल नदिए पनि त हुन्थ्यो होला, अब फिजिकलमा फालिन्छु कि भन्ने डर त हुन्थ्यो नि। तर फिजिकल दिनुभयो नि, फिजिकल दिँदाखेरि तपाईँले कसैले 50 ल्याउनु भएको छ, कसैले 40 ल्याउनु भएको छ, कसैले 45 ल्याउनु भएको छ है, 45 ल्याउनु भएको छ। यसै तपाईँले मार्क्स त ल्याउनु भएको छ नि, फिजिकल नदिएको भए यो मार्क्स आउँथ्यो र आउँथेन नि। सो लोकसेवा भनेको चाहिँ के हो त? अब लिखितमा तपाईँहरूको जस्तै मैले के भन्दै आएको छु भने तपाईँहरू यदि कोटा छ है, कोटा छ, जस्तै तपाईँहरू चाहिँ मधेसी कोटा होइन, मुस्लिम कोटाहरू भएको साथीहरूले चाहिँ 35 देखि माथिको तयारी गर्दा हुन्छ। म तपाईँलाई अहिले यसको प्रुफहरू देखाउन सक्छु, तपाईँले एकचोटि पहिला राम्रोसँग बुझ्नु होला है। तपाईँले चाहिँ 35 देखि माथि आएको साथी, 35, 40, 45, 50 को साथीहरूले लिखितको तयारी गर्नुहोस्। त्यसै गरी चाहिँ तपाईँहरू चाहिँ अन्य साथीहरू कोटा छैन भने खुल्ला भएको साथीले 40 आएको छ भने नआत्तिनुहोस्, 40 आएको साथीले मजाले तयारीमा लाग्नुहोस्। अब हेर्नुहोस् है, कसरी भन्दाखेरि चाहिँ मैले तपाईँलाई फेरि त्यही कुराहरू गरेको थिएँ, थोरै हामी अहिले पछि योभन्दा तलको क्वेसनहरू अभ्यास पनि गर्नेछौँ, बाँकी रहेको क्वेसनहरू। तपाईँहरू कोही कोशी साथीले चाहिँ 50 ल्याएको थियो फिजिकलमा, उदाहरण गर्नुहोस्, राम भन्ने व्यक्तिले फिजिकलमा कोशीमा 50 ल्याएको छ, उसको लिखितमा के, उसको लिखित र अन्तर्वार्ता जोडेर 50 आउँछ भन्ने छ त कतै ग्यारेन्टी छ? छैन नि। उसको लिखित फिजिकल पछि सजिलो थियो होला, उसलाई फिजिकल सजिलो लाग्थ्यो होला, उसले 50 ल्यायो, लिखितमा उसले 50 ल्याउन सक्छ भन्ने कहीँ पनि छैन, नल्याउनु पनि सक्छ। तपाईँहरूको जस्तै 45 आएको साथीले अर्कोको 50 आएको छ, तपाईँको 45 आएको छ, 45 आएको छ भनेको कति नम्बरको अन्तर छ? 5 नम्बरको मात्रै अन्तर छ। 50 नम्बरको त अझै बाँकी छ नि, 30 नम्बरको लिखित र 20 नम्बरको अन्तर्वार्ता बाँकी छ। तपाईँले यो दुईटा पक्षलाई फोकस मात्रै गर्नुहोस् न, 5 नम्बरको अन्तर त यत्तिकै पनि कभरअप गर्न सकिन्छ नि होइन। त्यो 5 नम्बरको ग्यापलाई त तपाईँले लिखित र अन्तर्वार्ता मिलाएर त जोड्न गर्न सक्नुहुन्छ नि। हामीलाई चाहिँ के लाग्छ, यो 100मा 100 ल्याउने स्टुडेन्ट मात्रै सिफारिस हुन्छ होला जस्तो तपाईँलाई फिल हुन्छ होला। अहिले पनि मैले चाहिँ के भन्छु भने पढाइसकेका विद्यार्थी 40ले पनि जागिर खाएको छन् कि, फिजिकलमा 40 ल्याएको साथीहरूले है, फिजिकलमा जम्मा 40 ल्याएको साथी चाहिँ जागिरे छन्। त्यो विद्यार्थी पनि म तपाईँलाई चाहिँ भन्न सक्छु, त्यो विद्यार्थीले पनि 40 लिएर चाहिँ जागिरे भइसकेका छन्। उनीहरू के त अब सर मेरो 40 आएको थियो, म लिखित दिउँ कि नदिउँ भन्ने त्यस्तो धारणा राखेको भए उनीहरू वन रक्षक हुँदै हुन्थेनन्। त्यही भएर चाहिँ आफू नमरी स्वर्ग देखिँदैन भन्ने कारण के त साथीहरू, नपढी आफूले इक्जाम नदिकन कसैले हुँदै हुँदैन। तपाईँलाई मार्केटमा डिमोटिभेट धेरै भएको मैले सुन्ने गरेको छु। 50मा 50 मात्रै आउनु साथीहरू, नभए दिँदैन, नत्र त नाम निस्किँदैन, लोकसेवाले आफन्तलाई घुसाउँछ। यो कस्तो स्टुडेन्टले भन्ने हो भने चाहिँ जो चाहिँ असफल छ, सक्दैन, उसले लोकसेवा नाम निकाल्न पनि सक्दैन, उसको सोचाइ सङ्कीर्ण खालको छ, उसैले यो भन्ने। मैले योभन्दा अगाडि चाहिँ 45-50 ल्याएको थिएँ, अनि यस मेरो लिखितमा चाहिँ 58-57 मिलेको थियो, तर पनि मेरो नाम निस्केन। कुनै ग्यारेन्टी छ 58-57 उसले मिलाएको राइट थियो भनेर? कतै छ त्यस्तो प्रुफ? यो मास्टर आइडी नम्बर हुन्छ, तपाईँको प्रवेशपत्रमा हेर्नुभयो भने मास्टर आइडी नम्बर हुन्छ। यो रिजल्टहरू सार्वजनिक भइसके पछाडि चाहिँ तपाईँले चाहिँ त्यो मास्टर आइडी नम्बर तपाईँले चाहिँ त्यो गुगल वेबसाइटमा चाहिँ लोकसेवाको चाहिँ वेबसाइटमा लगइन गर्नुभयो भने कुन कुन पक्षमा कति कति मार्क्स पाउनुभयो त्यो हेर्न सकिन्छ। हो, ओभरअल कुराहरू चाहिँ यो धेरै छ, तपाईँले यसमा केही पनि नलाग्नुहोस्। कसैले तपाईँलाई डिमोटिभेट गर्दैछ, वन रक्षकले वन रक्षकलाई डिमोटिभेट गर्ने हो, तपाईँ तयारी नगर्नुहोस्, यस्तो उस्तो नगर्नुहोस्। बाठो मान्छेले चाहिँ जहिले पनि के गर्छ त, त्यस्तो गर्ने हो। मजाले तपाईँ चाहिँ कोटा भएको साथीले चाहिँ 35देखि खुल्लामा 40देखि माथिका साथीहरूले आनन्दसँग तपाईँले चाहिँ तयारी कक्षामा जोड्नुहोस् है। अब यहाँ तयारी कक्षा चाहिँ तपाईँले जोसँग लिँदा पनि हुन्छ। बजारमा तपाईँलाई चित्त बुझ्दो सरहरू, बुझाउने खालको सरहरू, गाइडलाइन्स राम्रो गर्ने सरहरू, मार्केटमा जो सरहरू छन् तपाईँले मजाले चाहिँ तयारी कक्षा लाग्नुहोस् है। मसँगै पढ्नुपर्छ भन्ने छैन। अब तपाईँहरूलाई चाहिँ के छ भन्दाखेरि समय अब तपाईँहरूको फिजिकल सकिसकेको छ, लिखितको लागि चाहिँ तपाईँले नमरी स्वर्ग देखिँदैन साथीहरू है। तपाईँले चाहिँ तयारी तपाईँ आफै तयारी गर्नुहुन्छ, धेरै राम्रो, आफै गर्नुहोस्, खुसीको कुरा हो। होइन तपाईँले चाहिँ गाइडलाइन्स पढ्छ अथवा चाहिँ तपाईँले चाहिँ केही कुराहरू चाहिँ जान्न मन छ अथवा लोकसेवा चाहिँ अब खेलठट्टाको कुरा पनि होइन, तपाईँले चाहिँ थोरै सिरियस भएर चाहिँ यो वर्ष पढ्छु भन्न लाग्नुभएको छ भने तपाईँले जुनसुकै मार्केटमा कुनै सरसँग तपाईँले तयारी कक्षा लिएर पढ्न सक्नुहुन्छ होइन। आफै पनि अध्ययन गर्दा धेरै राम्रो, सो अध्ययन झनै राम्रो हुन्छ है। यो कक्षाको कुराहरू भयो। त्यो भएको हुनाले चाहिँ म अझै पनि के भन्छु भने तपाईँहरू 35देखि माथि आएको साथीहरू, कोटा छ भने 35, त्योभन्दा माथि खुल्ला छ भने 40देखि माथि आएको साथीहरू चाहिँ तयारीमा लाग्नुहोस्, पढ्न चाहिँ पढ्नुहोस्, जोसँगै पढे पनि पढ्न चाहिँ पढ्नु होला है। यो चाहिँ अनुरोध हो। अब स्टुडेन्टले चाहिँ फेरि मेरो यति आयो, मेरो यति आयो, म तयारी गरौँ कि नगरौँ नभन्नुहोस्। अब तयारी गरौँ भन्दा भन्दै तपाईँको इक्जाम आउन थाल्छ अनि तपाईँहरू 45 आएको साथीहरूले तयारी गर्न छोड्नु भएको हुन्छ, पछि 40 आएको साथीले अनि जागिर खान्छ, ओहो मैले किन छोडेँ होला, त्यतिखेर रिग्रेट फिल हुन्छ कि। किनभने 5-10 नम्बरको अन्तर यो ग्याप भनेको धेरै ठुलो कुरा होइन। र लोकसेवा भनेको चाहिँ तिनटै फेज जरुरी छ। तपाईँहरूको फिजिकलको मार्क्स पनि धेरै इम्पोर्टेन्ट हुन्छ, लिखितको मार्क्स पनि इम्पोर्टेन्ट हुन्छ र तपाईँहरूले अन्तर्वार्ताको मार्क्स पनि इम्पोर्टेन्ट हुन्छ। यो तिनटै मार्क्स जोडेर 100 मार्क्स पुग्ने हो नि। एउटै यो फिजिकलको मार्क्सले मात्रै जागिर खाने भएको भए अरू लिखित र अन्तर्वार्ता किन दिन पर्थ्यो होला त? आफै पनि यहाँ लजिक लगाउन सक्नुहुन्छ है। जो सिरियसली पढ्छ र सिरियसली सुन्नु भएको छ तपाईँहरूको लागि मात्रै हो है। अब तपाईँलाई चाहिँ यो अडियो सेसनमा धेरै बोल्दाखेरि यो झन्झटिलो हुन्छ, मैले क्लासमा तपाईँहरूलाई चाहिँ अब भएको भए चाहिँ म राम्रोसँग भनिदिन्थेँ। ल ठिकै छ, यो ओभरअल कुराहरू भइहाल्यो। अब मसँग चाहिँ कतिपय साथीहरू चाहिँ धेरै युट्युब फ्यामिलीबाट जोडिसक्नु भएको छ र रेस्ट अफ the स्टुडेन्टले चाहिँ सर तपाईँको क्लास कसरी लिने हो, कन्ट्याक्ट नम्बर भेटिएन, कसरी गर्ने भनेर सोध्नु भएको थियो। म तपाईँलाई चाहिँ छोटकरीमा चाहिँ भनेर त्यसपछि हामी क्वेसनहरू सल्भ गर्नतर्फ लाग्छौँ है। मेरो क्लासको विशेषता के छ भन्यो भने तपाईँहरूको चाहिँ 1.5 घन्टाको 1 घन्टा 30 मिनटको चाहिँ के हुन्छ त, जहिले पनि कक्षा हुन्छ, पढाइ हुन्छ, कोर्सको चाहिँ सामग्री पढाइ हुन्छ एउटा 1 घन्टा 30 मिनटको है त। 1 घन्टा 30 मिनटको पाठ्यक्रम पढाइ हुन्छ कोशी प्रदेशको। त्यो पाठ्यक्रममा चाहिँ तपाईँले चाहिँ कोशी क्लासमा चाहिँ आनन्दसँग तपाईँले चाहिँ जस्तोसुकै प्रश्न क्लासमै सक्दो चाहिँ कण्ठ पार्ने तरिकाले मैले त्यो अभ्यास गराउने हो है। त्यसपछि तपाईँले यो पढेको सामग्रीको चाहिँ अब इक्जाम पनि दिनु पर्यो। दैनिकी इक्जाम नदियो भने के हुन्छ, एकैपटक परीक्षा हलमा इक्जाम दिनुभयो भने सबैभन्दा ठुलो समस्या त्यहाँ आउँछ। क्वेसन कहाँ कहाँ देखे जस्तो लाग्छ तर त्यतिखेर एन्सर आउँदैन, एउटा समस्या। अभ्यास गरिएको बानी बसेको हुँदैन, गाह्रो क्वेसनको अभ्यास गर्ने बानी भएको हुँदैन, त्यहाँ छुट्टै बिग्रिन्छ। त्यही भएर दैनिक इक्जाम दिन जरुरी छ। दैनिक इक्जाम हामीले के गरेका छौँ त, 60वटा प्रश्नको दैनिक इक्जाम लिन्छौँ, 60वटा क्वेसन। तपाईँलाई चाहिँ यो हेर्ने हो भने चाहिँ यो नेपालमा चाहिँ यो यता वन सेवाको सबैभन्दा तयारी गराउनेमा हेर्ने हो भने दैनिक इक्जाम लिने सायद हामी मात्रै होला। अन्त तपाईँलाई चाहिँ हप्तामा एउटा इक्जाम लिन्छ, हप्तामा एउटा सेटको इक्जाम लिने गर्छ भने हामीले दैनिकी चाहिँ 60वटा प्रश्नको मोडेल इक्जाम लिन्छौँ प्रत्येक दिन। यो भनेको तपाईँलाई चाहिँ महिनामा चाहिँ 1800वटा क्वेसन त अभ्यास मात्रै गर्नुहुन्छ, जम्मा इक्जामबाट मात्रै महिनामा 1800वटा क्वेसन अभ्यास गर्नुहुन्छ। अब क्लासको कुरा त छुट्टै भइहाल्यो, क्लासमा पढाइ र पढाइ हुने कुराहरू त्यहीभित्रको क्वेसनहरू अलग भइहाल्यो, पाठ्यक्रम कम्प्लिट भयो। अब यो पढिसके इक्जाम दिइसके पश्चात चाहिँ त्यसको नमुना, त्यसको नोट पनि चाहियो होइन, नोटहरू उपलब्ध गराएका हुन्छौँ हामीले, प्रत्येक अपडेट नोटहरू। अहिले 2081 सालसम्मको चाहिँ नाराहरूदेखि लिएर दियो सरका कुराहरू, विभिन्न वन रक्षकलाई आवश्यक पर्ने तथ्याङ्कहरू हामीले दिएका हुन्छौँ। अब अब मेन भनेको चाहिँ के हो त भन्दाखेरि सबैभन्दा ठुलो चुनौती भनेको चाहिँ स्टुडेन्टलाई चाहिँ अब यो कतिपय साथीहरू चाहिँ अनलाइन पढ्नुहुन्छ। अनलाइन भनेको चाहिँ भौतिक क्लासभन्दा चाहिँ 10 गुणा प्रभावकारी र राम्रो खालको क्लास हो है। म तपाईँलाई अहिले किन हो अनलाइन र भौतिकमा पढ्दाखेरि म तपाईँलाई भनिदिन सक्छु। अहिले पहिला सुन्नुहोस्, त्यसपछि गएर नोट उपलब्ध हुन्छ। अर्को भनेको चाहिँ अब बर्सातको समयमा जेठ असारमा कहिलेकाहीँ घरमा बत्ती जान्छ, कहिले नेट हुँदैन, कहिले घरायसी काम गर्नुपर्छ। अब यो कामको सिजन पनि हो, विविध कामहरू हुन्छ, स्टुडेन्टहरूको समस्या म बुझ्छु। त्यो भएको हुनाले चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ क्लास आज कहिले लिन मिलेन, कहिलेकाहीँ बिचैमा नेटहरू गयो, समस्या भयो, त्यसको हामी रेकर्डिङ भिडियो हुन्छ, भिडियो रेकर्डिङ गरेका हुन्छौँ। तपाईँहरूको ग्रुप बनाइएको हुन्छ, त्यो ग्रुपमा तपाईँले फ्री टाइममा मजाले चाहिँ रेकर्ड गरिएका भिडियोहरू सुरुदेखि अन्त्यसम्मका, आजसम्मका र आउने भिडियोहरू, पढाइ हुने भिडियोहरू सबै तपाईँले मजाले एक एक गर्दै हेर्न सक्नुहुन्छ। दिउँसो मजाले तपाईँले युट्युब हेर्ने टाइममा चाहिँ त्यो भिडियोहरू हेर्नुभयो भने त्यसमा पनि थप जानकारी पाउनुहुन्छ, क्लासको लागि समस्यै भएन। सबैभन्दा ठुलो अर्को समस्या चाहिँ के हो त भन्दाखेरि स्टुडेन्टलाई चाहिँ अहिले चाहिँ तपाईँहरू जोसुकै सरसँग पढे पनि 30 नम्बरको पढ्ने हो होइन, 30 नम्बरको पढ्ने हो। तपाईँलाई पछि फेरि के हुन्छ त भन्दाखेरि 20 नम्बरको अन्तर्वार्ताको लागि फेरि को सर खोज्ने, कुन इन्स्टिट्युट धाउने, कति पैसा तिर्ने भन्ने सबभन्दा ठुलो समस्या हुन्छ। त्यसको लागि हामीले के गरेका छौँ, हामीसँगै टप स्टुडेन्टहरू हुनुहुन्छ, अलरेडी 300-400 जना विद्यार्थी कनेक्टेड हुनुहुन्छ, उहाँहरूसँगै सुपरभाइज गरेर तपाईँलाई चाहिँ एक हप्ताको चाहिँ फ्रिली काउन्सिलिङ अन्तर्वार्ता पनि फ्रिली हेरेका हुन्छौँ। फ्री अन्तर्वार्ता हामीले यदि हामीसँग पढेको स्टुडेन्ट हो भने फ्रीली गरेका हुन्छौँ। हो यसरी चाहिँ तपाईँलाई चाहिँ एउटा क्लासको क्याटेगोरी छ जो तपाईँले विभिन्न माध्यमबाट मलाई सोधिराख्नु भएको थियो। यो युट्युब यो भिडियो हेर्नुभयो भने सबै जानकारी पाउनुहुनेछ। हेर्नुहोस् है, हो के के छ त, 1.5 घन्टाको पाठ्यक्रम पढाइ हुँदो रहेछ, प्रत्येक दिन मोडल इक्जाम हुँदो रहेछ, त्यसको नोटहरू उपलब्ध हुँदो रहेछ, पहिले प्रत्येक दिन पढाएको नोटहरू पाउँदो रहेछ। क्लास कहिलेकाहीँ छुटिहाल्यो अथवा चाहिँ रेगुलर रूपमा तपाईँले चाहिँ त्यो क्लासको भिडियो पनि पाउनुहुन्छ। भिडियो तपाईँले मजाले चाहिँ सुत्ने बेला, दिउँसो फ्री टाइममा, बिहानको समयमा हेर्न पाउनुहुन्छ होइन, अथवा नेट भएन भने पनि त्यो तपाईँले डाउनलोड गरेर हेर्न पाउनुहुन्छ। अर्को भनेको चाहिँ अन्तर्वार्ता पनि फ्रीमा हेरिँदो रहेछ। यो सबै कुराहरू तपाईँलाई जम्मा जम्मी हेर्ने हो भने हामीले शुल्क चाहिँ यहाँ चाहिँ तपाईँलाई चाहिँ भनिहालेँ मैले चाहिँ जम्मा 2500 मात्र लिएका छौँ। यो मार्केटमा सबैभन्दा न्यून फी पनि हो, जम्मा 2500मा तपाईँलाई यो सबै कुराहरू गराएको छ। अब यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ तपाईँहरू जो जो इच्छुक साथीहरू हुनुहुन्छ, मैले सबैलाई भन्दैन किनभने आफ्नो आफ्नो इच्छा हो, आफ्नो आफ्नो चित्त बुझ्दो सरहरूसँग जसले तपाईँलाई बुझाउँछ, जसले तपाईँलाई चाहिँ राम्रो खालको गाइड दिन्छ, जसले तपाईँलाई चाहिँ राम्रो सुपरभाइज गर्न सक्छ, उसैसँग खोजेर पढ्ने हो, नभए आफै पढ्दा पनि हुन्छ है। अब यो जम्मा जम्मी तपाईँलाई चाहिँ यसको शुल्क 2500 रहेको छ। यो तपाईँलाई चाहिँ यो कोर्सहरू कोशीको पूर्ण तयारी गराइन्छ र तपाईँले चाहिँ क्लासमा मसँग लाइभ बसे जस्तै प्रश्न क्वेसनहरू नबुझेको चाहिँ पाठ पढ्दै जाँदाखेरि नबुझेको सोध्न सक्नुहुन्छ, एकपटक होइन 10 पटकसम्म। यो क्लासमा त्यति आनन्द छ। अब तपाईँलाई चाहिँ मेन भनेको चाहिँ क्लास सर लिने चाहिँ कसरी, क्लास त लिन खोजेको तर तपाईँको कन्ट्याक्ट भेटिएन भन्नुहुन्छ, त्यसको लागि तपाईँले के गर्नु होला, म स्क्रिनमा नम्बर लेखिदिन्छु, यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। 9867977575। हेर्नुहोस् है, यो 75 75, 9867977575, 7575, 7575, 9867977575। अब यसको चाहिँ यसमा तपाईँले कल गर्दा पनि भयो, तर सक्दो कल गर्दा भन्दा पनि तपाईँले सबैसँग वाट्सएप छ होइन, यो नम्बर सेभ गर्ने, वाट्सएपमा चाहिँ म्यासेज गर्ने, यो सेभ गरेर वाट्सएप एप डाउनलोड गरेर वाट्सएपमा म्यासेज गर्नु होला। म्यासेज गर्नुभयो भने तपाईँलाई ग्रुपमा राखिन्छ, त्यसपछि तपाईँलाई चाहिँ क्लासमा जोडेर मजाले तपाईँले चाहिँ बेलुका सेसनमा 1.5 घन्टाको क्लास मजाले पढ्न पाउनुहुन्छ। सो स्टुडेन्टहरू अलरेडी धेरै जोइन भइसक्नु भएको छ, तपाईँहरू मसँग जोडिन खोज्नु भएकोले मजाले यसरी जोइन हुनुहोला, नभए तपाईँलाई चाहिँ चित्त बुझेको जुनसुकै सरसँग नै पढ्नुहोस्, तर पढ्न चाहिँ पढ्नुहोस्। ओभरअल टार्गेट भनेको पढ्नुहोस्। अब पढ्नुहोस् चाहिँ किन भन्छु, तपाईँहरूको चाहिँ ल यदि उदाहरणको लागि मान्नुहोस् तपाईँहरू चाहिँ गण्डकीमा सरी कोशीमा सिफारिस हुनु भएन, तर पढेको कहिले खेर जान्छ त? एटेम्प नगरी नमरी सुख पाइँदैन अथवा चाहिँ नगरी हुँदैन भन्ने जस्तै हो। तपाईँले चाहिँ यहाँ एटेम्प गर्दाखेरि कोशीमा सम्भव भएन, तर दोस्रो एटेम्पमा तपाईँको कर्णालीको खुल्दैछ नि, जो अहिलेदेखि पढिराख्नु भएको छ, तयारी गरिराख्नु भएको छ, बुझ्नु भएको छ, डिटेल कुराहरू अभ्यास छ भने उसैले यो फेरि कर्णालीमा नाम निकाल्ने। कर्णालीमा के प्रतिस्पर्धा नहोला त? लोकसेवाको जुनसुकै पाटोमा पनि प्रतिस्पर्धा हुन्छ साथीहरू है। र यहाँको तुलनामा के थाहा तपाईँको कर्णाली दिँदै गर्दाखेरि आउने इक्जामहरूमा योभन्दा पनि बढी बिग्रिन पनि सक्छ नि त। त्यो भएको हुनाले चाहिँ तपाईँले एटेम्प चाहिँ गर्नुहोस्। जसले लोकसेवा दिन खोज्दैन त्यसको अलग कुरा हो, होइन भने तपाईँ चाहिँ योभन्दा अर्कोचोटि राम्रो हुन्छ कि भनेर आशमा बस्नुहुन्छ भने तपाईँभन्दा अगाडिका साथीहरूले जागिर खाने हो नि, तपाईँ चाहिँ कुरेर बस्ने हो। यो चाहिँ मेरो यति नै हो है। तपाईँले अब क्लास लिन खोज्नु भएको भने चाहिँ तपाईँले 9867977575मा वाट्सएपमा मेसेज गरेर सर म तपाईँ क्लासको लागि हो भनेर चाहिँ मेसेज गर्नुहोला। म फ्री भएको टाइममा तपाईँलाई ग्रुपमा राखेर क्लास बेलुकाबाट आनन्दसँग पढ्न सक्नुहुन्छ। बाँकी तपाईँलाई चाहिँ कसैलाई चाहिँ डेमो क्लास त्यो चाहिँ चाहिएको छ भने युट्युबमा पनि राखिदिएको छु।
मैले पढाउन सक्ने त्यही क्यापासिटी हो, त्यसमा थोरै पृथक होला, थोरै बढी डाटा दिन सक्ला, क्लासमा मजाले पढ्न पाउनुहुन्छ। यति चाहिँ क्लासको भयो। अब हिजो अस्ति हामीले चाहिँ क्वेसनहरू छलफल गरेका थियौँ। यहाँ चाहिँ है हामीले चाहिँ के यो इक्जामहरूको यो क्वेसनहरू चाहिँ अलरेडी तपाईँलाई मैले युट्युबमा राखिदिइसकेको छु। यहाँ 20 सम्म चाहिँ तपाईँहरूले योभन्दा अगाडिको भिडियोमा हेर्नुहोला। अब यहाँबाट चाहिँ यो पछाडिको क्वेसनहरू हामी यहाँबाट चाहिँ समाधान गरौँ है त। ल, प्रश्न नम्बर 21 रहेको छ। 21 नम्बरको प्रश्न, नेपालमा औषधिजन्य महत्त्व भएका कति वनस्पतिको रासायनिक परीक्षण समेत भइसकेको छ भनेर प्रश्न नम्बर 21 ले भनेको छ। टिपोट गर्दै जानु होला यस्तो क्वेसनहरू। नेपालमा औषधिजन्य महत्त्व भएका कति वनस्पतिको रासायनिक परीक्षण समेत भइसकेको छ भनेको छ। ए 240वटा, बी 220वटा, सी 238वटा, डी 338वटा रहेको छ। यसको सही उत्तर के हो त? 238वटा। भन्न खोजेको चाहिँ नेपालमा जडीबुटीको चाहिँ 238वटाको चाहिँ के छ त यसको रासायनिक तत्त्व अथवा सारत तत्त्व भन्छौँ हामी, केमिकल सारत तत्त्व। यो सारत तत्त्व केमिकल हामीले केही एक्सट्र्याक्ट गरिसकेका, निकालिसकेका छौँ। कति त भन्दाखेरि चाहिँ 238वटा है। यो चाहिँ बुझ्नु होला। प्रश्न नम्बर हामी 22मा जाउँ। 22 नम्बरको प्रश्न हेरौँ। 22 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालमा पाइने वनस्पति प्रजाति मध्ये कति प्रजाति साइटिसको अनुसूची 1मा सूचीकृत भएको छ? योभन्दा अगाडि तपाईँले पढ्नु भएको छ वन्यजन्तु मात्रै साइटिसमा पर्छ भनेर कतिपयको कन्फ्युजन छ है। साइटिस हेर्नुभयो भने साइटिस एउटा अन्तर्राष्ट्रिय संस्था हो। त्यसमा चाहिँ विश्वगरी चाहिँ मुख्य गरी हामीले चाहिँ के हेर्छौँ त भन्दाखेरि चाहिँ लोपन्मुख प्रजातिका पन्छीहरू, चराचुरुङ्गीहरू, त्यसै गरी चाहिँ वनस्पतिहरू पनि त्योमा चाहिँ सूचीकृत गर्छौँ। यस्ता खालका अनुसूची 1, 2, 3 भनेर चाहिँ 3वटा अनुसूची हुन्छन् साइटिसमा। कतिवटा अनुसूची? 1, 2, 3 भनेर 3वटा अनुसूची हुन्छन्। त्यसको अनुसूची 1मा चाहिँ नेपालका चाहिँ कति वनस्पति प्रजाति चाहिँ पर्दो रहेछन् भन्यो भने अप्सन हेरौँ। अप्सन एमा 2वटा, बीमा 3वटा, सीमा 4वटा, डीमा 7वटा। यसको सही उत्तर हो साइटिसको अनुसूची 1मा चाहिँ कतिवटा पर्छन् त? जम्मा जम्मी 2वटा पर्छन् है। यो ख्याल गर्नु होला। साइटिसको अनुसूची 1मा कतिवटा पर्छन् भन्यो भने साइटिसको अनुसूची 1मा चाहिँ जम्मा 2वटा पर्छन्। कुन कुन दुईवटा के हो भन्यो भने सुनाखरी प्रजातिहरू। सुनाखरी साइटिसको कुनमा पर्छ भन्यो भने सुनाखरी है। टिपोट गरिहाल्नु होला साथीहरू। यसरी पढ्नुभयो भने तपाईँलाई चाहिँ परीक्षाको धेरै सजिलो हुन्छ। प्रश्न सरलाई एउटा सोध्नुभयो भने सरले चाहिँ 4वटा 5वटा प्रश्नको उत्तर दिन जान्नुपर्छ, तब मात्रै के हुन्छ त लोकसेवा पढ्ने विद्यार्थीलाई चाहिँ थप इन्फर्मेसन चाहिँ बिल्डअप हुँदै जान्छ कि ज्ञान बटुल्दै गइन्छ। अब जुन प्रश्न सोध्नुभयो त्यसको मात्र उत्तर दियो भने के हुन्छ, अर्को उत्तर आवश्यक पर्यो भने कहाँ जाने त? जस्तै प्रश्न भनेको चाहिँ कहिले लम्बाइको हिसाबले, कहिले चौडाइको हिसाबले, कहिले चाहिँ मोटाइको हिसाबले प्रश्न सोध्ने हो। भन्न खोजेको चाहिँ कहिले कुनै स्थापना मिति सोध्यो, ल कहिले भएको थियो भनेर तपाईँले पढ्नुभयो, कहाँ भएको थियो भनेर चाहिँ उत्तर सोधियो भने त्यतिखेर के गर्ने त? त्यही भएर चाहिँ कहिले, कहाँ, किन भन्ने उत्तर चाहिँ जान्न जरुरी छ। अब यो सुनाखरी के हो त? दुईवटा कुन कुन भनेर सुनाखरी भन्नु पर्यो। सुनाखरीको प्रजातिहरू, हामी यो सुनाखरीलाई अङ्ग्रेजीमा के भन्छौँ त? अर्किड भन्ने गर्दछौँ, ORCHIDS, orchids भन्ने गर्दछौँ है। अर्किड्सको तपाईँले चाहिँ तथ्याङ्क हेर्नुभयो भने सुनाखरी नेपालमा कति प्रजाति पाउँछ भन्यो भने हाल चाहिँ 2077 भन्दा पछाडिको डाटा है, 77 सालभन्दा पछाडि हेर्नुभयो भने कुल 507वटा सुनाखरी चाहिँ नेपालमा लिस्टेड भइसकेको छ। यो सुनाखरी प्रजाति चाहिँ 507 भइसकेको छ। साइटिसको कतिमा पर्छ त यो? अनुसूची 1मा है। अनुसूची 1मा चाहिँ सुनाखरी पर्छ। यो कुन हो त भन्दाखेरि, कुन प्रजाति हो भन्दाखेरि चाहिँ के हो त? प्यापियोडिलम हो, प्यापियोडिलम प्रजाति। म यहाँ लेखिदिन्छु, तपाईँले टिपोट गर्नु होला। पिए प्यापियो, PAPHIO PE, यसै तल मुनि लेखिदिएँ, पिई पछि तपाईँले थप्नु होला DILUM, प्यापियोडिलम SPP भनेको चाहिँ स्पेसिस, दुईटा प्रजाति है। के को त? सुनाखरीको दुईटा प्रजाति के हो भन्यो भने प्यापियोडिलम, PAPHIO PEDILUM SPP, प्यापियोडिलम species प्रजाति। एसपी भन्यो भने यसका प्रजाति रहेछन् भनेर बुझ्नु पर्यो। यो दुईटा प्रजाति चाहिँ के गरिएको छ त? साइटिसको अनुसूची 1मा सूचीकृत गरिएको छ। सोध्न सक्छ यस्तो, साइटिसको धेरै महत्त्वपूर्ण रहेको छ। त्यसरी प्रश्न नम्बर 23मा हेरौँ। 23 नम्बरको प्रश्न धेरै महत्त्वपूर्ण रहेको छ। नेपालमा पाइने वनस्पति प्रजाति मध्ये कति प्रजाति साइटिसको अनुसूची 2मा सूचीकृत भएको छ? साइटिसको 1मा तपाईँले हेर्नुभयो, 1मा के पर्दो रहेछ त? सुनाखरी प्रजाति पर्दो रहेछ, दुईटा प्यापियोडिलम प्रजाति पर्दो रहेछ, भर्खरै बुझ्नुभयो। अब 23मा चाहिँ के भनेको छ त? फेरि अनुसूची 2मा साइटिसका 3वटा अनुसूची छन्, 1 2 3। अब 2मा अनुसूची 2मा चाहिँ कति प्रजाति पर्दो रहेछ भनेर सोधेको छ। एमा 410, बीमा 411, सीमा 412, डीमा 417। ल यसको उत्तर के हो तपाईँहरू पनि कमेन्ट गर्दै जानु होला साथीहरू है। नेपालमा पाइने वनस्पति प्रजाति मध्ये साइटिसको अनुसूची 2 मा कति पर्छ त? यसको सही उत्तर हो 411 प्रजाति है। अब 411 को यहाँ नाम लेख्न थाल्यो भने धेरै लामो हुन जान्छ भिडियो। अहिले 411 टिपोट गर्नु होला है। कति रहेछ त? अनुसूची 2 मा चाहिँ 411 पर्दो रहेछ। अनुसूची 1 मा चाहिँ जम्मा 2टा पर्दो रहेछ सुनाखरी प्रजाति। अब 1 2 आयो, अब 3 साइटिसको तेस्रो अनुसूची पनि बाँकी छ, तेस्रो हेरौँ। प्रश्न नम्बर 24 मा नेपालमा पाइने वनस्पति प्रजाति मध्ये कति प्रजाति साइटिसको अनुसूची 3 मा सूचीकृत भएको छ? अर्थात् अब तेस्रो अनुसूचीमा चाहिँ कति यो जडीबुटी अथवा चाहिँ वनस्पति पाउँदो रहेछ भनेर सोधेको छ। अप्सन हेरौँ, ए 4वटा, बी 6वटा, सी 8वटा, डी 11वटा। यसको सही उत्तर के हो साथीहरू? तपाईँहरू कमेन्ट गर्दै जानु होला है। हेर्नुहोस् त, प्रश्नले के भनेको छ? नेपालमा पाइने वनस्पति प्रजाति मध्ये कति प्रजाति साइटिसको अनुसूची 3 मा सूचीकृत भएको छ भनेको छ। यसको सही उत्तर हो अनुसूची 3 मा चाहिँ जम्मा जम्मी 4वटा रहेका छन् है। ख्याल गर्नुहोस्, अनुसूची 1 मा चाहिँ के थिए त? 1 मा जम्मा 2वटा थिए अनुसूची है। अनुसूची 1 मा चाहिँ जम्मा 2वटा थिए। के हुनु त? सुनाखरी, सुनाखरी थियो, ठिक छ। अनुसूची 1 मा साइटिसको अनुसूची 1 मा कति वनस्पति पर्दो रहेछ त? जम्मा 2टा सुनाखरी प्यापियोडिलम प्रजाति माथि लेखिदिएको छु। त्यसपछि गरी अनुसूची यो कति त 1 मा हो है, अनुसूची 1 मा। त्यसै गरी अनुसूची 2 मा हामीले के गरेको त? यो अनुसूचीको अनु लेखिदिन्छु, तपाईँले अनुसूची बुझ्नु होला। साइटिसका दुई तिनवटा अनुसूची छन्। अनुसूची 2 मा चाहिँ कति छ त? 411वटा प्रजाति पर्छन्। अब यो अनुसूची 3, अनुसूची 3 मा कतिवटा पर्दो रहेछन् त? जम्मा 4वटा पर्दो रहेछन्। यो 4वटा चाहिँ के हुन् त हेरौँ, 4वटाको नाम पनि जान्न पर्यो होइन। पढ्दाखेरि चाहिँ सबै कुराहरू गहन पढ्यो भने पो परीक्षामा कतैबाट सोधे पनि आओस्। त्यही भएको हुनाले चाहिँ यो 4वटा चाहिँ प्रजाति के हुन्, कहिलेकाहीँ अनुसूची 3 मा पर्ने 4वटा प्रजाति मध्ये दिएका मध्ये कुन हो भनेर सोधिन सक्छ। एउटा चाहिँ क्यासर हो, क्यासर, क्यासर प्रजाति टिपोट गर्नु होला। एउटा क्यासर, क्यान्सर होइन है, क्यासर हो, ख्याल गर्नु होला। अर्को चाहिँ गुन्सी, नाम सुन्नुभएको होला गुन्सी है, क्यासर एउटा, अर्को गुन्सी, अर्को भनेको चाहिँ भोटेलहरा है, भोटेलहरा, लहरा, लहरा, ल के के त? क्यासर भयो, गुन्सी भयो, भोटेलहरा भयो। एउटा अर्को प्रजाति के छुट्यो त भन्दाखेरि चाहिँ झरीकोटे पनि भन्छौँ हामीले त्यसलाई, अर्को भनेको चाहिँ पिपल पाते पनि भन्छौँ है, एउटै नाम हो। त्यो भनेको चाहिँ यसलाई के भन्नुभयो त? झरीकोटे भने पनि भयो, झरीकोटे पनि भन्यो। यसको अर्को नाम एउटै हो है, यो झरीकोटे भन्नु र अथवा चाहिँ पिपल पाते भन्नु, छुट्टै नसम्झिनु होला, पिपल पाते। यसरी पढ्नुभयो भने तपाईँलाई अनि पो परीक्षामा त आनन्द आउँछ नि त होइन। ल के के त चारवटा प्रजाति भन्यो भने अनुसूची 3 मा पर्ने चारवटा प्रजाति के के हुन् त? क्यासर, गुन्सी, भोटे लहरा, झरीकोटे। ल अब हेर्नुहोस् त, अब परीक्षामा के सोधिन सक्छ? यो त तिनवटा भयो, परीक्षामा घुमाएर के सोधिन सक्छ त? साइटिसमा चाहिँ सूचीकृत भएका नेपालका वनस्पति कति छन् भनेर सोध्यो। अनुसूची 1 2 3 नतोकेर साइटिसमा सूचीकृत भएका वनस्पति कति छन् भनेर सोध्यो भने अब जोड्ने, तपाईँलाई त कण्ठ छ नि। अनुसूची 1 मा जम्मा दुईटा पर्दो रहेछन्, 2, अनुसूची 2 मा चाहिँ 411 पर्छन्, जोड्नुहोस् 411 प्लस 2 कति भयो? 13 भयो। 13मा 4 जोड्नुहोस् कति भयो? 17 भयो। सो टोटल कति रहेछ त? 417वटा प्रजाति चाहिँ के रहेछन् त? साइटिस, हाम्रो वनस्पतिहरू चाहिँ साइटिसमा सूचीकृत रहेछन्। कति धेरै एन्सर पायो ल हेर्नुहोस् त, सिम्पल कुरा। ल यो क्वेसन पनि भयो। अब हामी क्वेसन नम्बर चाहिँ 25मा जाउँ। 25 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालमा पाइने वनस्पति प्रजाति मध्ये कति प्रजाति साइटिसको अनुसूचीमा सूचीकृत भएका छन्? ठ्याक्कै माथि मैले भनेको एन्सर अब यहाँ आयो। परीक्षामा यसरी प्रश्न सोधियो, किनभने यी त अन्तर्राष्ट्रियसँग जोडिएका प्रश्नहरू धेरै परीक्षाको हिसाबले महत्त्वपूर्ण हुन जान्छ। नेपालमा पाइने वनस्पति प्रजाति मध्ये कति प्रजाति साइटिसको अनुसूचीमा सूचीकृत भएका छन् भन्यो भने ए 415, बी 416, सी 417, डी 418। ल अब मैले तपाईँलाई यसको एन्सर भन्नुपर्छ होला। ल टिक लगाउनुहोस् त, सबैले कमेन्ट गर्दै जानु होला, सबैले कमेन्ट पनि गर्नुहोस् साथीहरू, तपाईँहरूकै च्यानल हो, तपाईँहरूले नै पढ्नुपर्ने हो र तपाईँले सबैले साथीहरूले चाहिँ सेयर पनि गर्नुहोस् है त। यसको सही उत्तर के हो त? भर्खरै माथि भने 2 जोड्नुहोस् प्लस 411 जोड्नुहोस् प्लस कति जोड्नुहोस् त? 4 जोड्नुहोस् है। अब भर्खरै जोड्नुभयो। अनुसूची 1 मा चाहिँ कति छ, कति थियो त? 1 मा चाहिँ जम्मा अनुसूची साइटिसको अनुसूची 1 मा दुईटा प्रजाति थिए। अनुसूची 2 मा चाहिँ कति थिए त? 411 थिए। अनुसूची 3 मा कति थिए त? 4वटा थिए। सबै जोडेर कति भयो त? 417 भयो। यसको उत्तर के भयो त? 417। C is the right answer. Simple छ। ल टिप्पण मात्र गर्न जरुरी छ तपाईँले है। अर्को प्रश्न रहेको छ इम्पोर्टेन्ट, कोशी प्रदेशको कुराहरू गरेको छु यसमा। कोशी प्रदेशमा प्रशस्त मात्रामा पाउने लघुपत्र वनस्पतिको वैज्ञानिक नाम के हो भनेर सोधेको छ।
एउटा न एउटा वैज्ञानिक नाम फिक्सै परीक्षामा सोध्छ। अब त्यो कुन हो भन्ने कुराहरू कहिलेकाहीँ सालको सोधेको छ, योभन्दा अगाडिको साल वन रक्षकमा, यसपटक जुनसुकै सोध्न सक्छ। कोशीलाई अलिकति प्राथमिकतामा राख्न सक्छ, किनभने कोशीकै परीक्षा दिँदै हुनुहुन्छ भने कोशी प्रदेशमै पाउने जडीबुटीको नाम दिन सक्छ, यो इम्पोर्टेन्ट हुनसक्छ। कोशी प्रदेशमा प्रशस्त मात्रामा पाउने लघुपत्र वनस्पतिको वैज्ञानिक नाम के हो? A Podocarpus neriifolus, B Dioscorea deltoides, C Sinopodophyllum hexandrum, D Taxus species. Taxus भनेको चाहिँ लौठे सल्लाह है, जसबाट चाहिँ ट्याक्स, हामीले यसबाट चाहिँ क्यान्सरको उपचार बनाउने ट्याक्सोल निकाल्छौँ नि, टिपोट गर्नु होला, TAXOL, ट्याक्सोल भनेको चाहिँ के के तत्त्व त यो चाहिँ क्यान्सरको उपचार गर्नको लागि, क्यान्सरको उपचारको लागि प्रयोग गरिन्छ, उपचार है त। ट्याक्सोल कहाँबाट निकालिन्छ त? यो ट्याक्सस स्पेसिसबाट। यो भनेको लौठे सल्लाह, लौठे सल्लाह, लौठे सल्लाह अथवा ट्याक्ससबाट के निकालिन्छ? ट्याक्सोल निकाल्ने गरिन्छ। ट्याक्सोल के हो त? सारो तत्त्व, केमिकल हो, भइहाल्यो है। अर्को हेर्नुहोस् त, अब यसको उत्तर के थियो? हामी के को भन्दै थियौँ? लघुपत्रको। लघुपत्रको कोशी प्रदेशमा पाउने लघुपत्रको वैज्ञानिक नाम के भनेको थियो? यसको वैज्ञानिक नाम के हो त? अप्सन सी हो, सिन ओपोडोफाइलम हेक्जेन्ड्रम है। सिन ओपोडोफाइलम हेक्जेन्ड्रम चाहिँ के हो त? लघुपत्रको वैज्ञानिक नाम रहेछ। यो टिपोट गर्नु होला है। डिस्कोरिया डेल्टोइडा भनेको चाहिँ भ्याकुर हो, यो तपाईँले बुझिहाल्नुहुन्छ। र प्रश्न नम्बर 27मा जाउँ है त। 27 नम्बरको प्रश्न हेर्नुहोस् त, बायोलोजिकल गोल्ड भनेर चिनिने जडीबुटी कुन हो अथवा चाहिँ बायोलोजिकल गोल्ड भनेर कुन जडीबुटीलाई चिनिन्छ? प्रश्न एउटै यो कुराहरू चाहिँ हेर्नुहोस् त, बायोलोजिकल गोल्ड भनेर हामी कसलाई चिन्दो रहेछौँ है? अब तपाईँले यसको उत्तर अप्सन हेरौँ, ए पाँच औँले, बी एर्सागुम्बा, सी बाँस र डी पिपल। यहाँ जडीबुटी बनेको छ। अब जडीबुटीमा पक्कै पनि अप्सन हेरेर परीक्षामा यसरी झुक्क्याउँछ, सामान्य प्रश्न सोध्ने वन रक्षकलाई, तर आफूले बुझ्न पर्यो। अब बाँस जडीबुटीतिर पर्छ त? पर्दैन नि, यो एन्सर आफै कटिहाल्यो, छुट्याउने तरिका के। अर्को चाहिँ पिपल, पिपल जडीबुटी हो त? होइन नि, यो दुईवटा छुट्यो। अब बचेको कुन अप्सन बच्यो त? एन्सर परीक्षामा चाहिँ तपाईँलाई एन्सर आएन भने पनि अप्सन हेर्ने कि अप्सन चाहिँ कुनसँग मिल्दो मिल्दो जुल्दो मिल्दो जुल्दो छ अनुमान गरेर पनि टिक लगाउन सक्यो। यो आइडियाहरू चाहिँ बिस्तारै जेनेरेट हुन्छन् तपाईँहरूलाई चाहिँ। बायोलोजिकल गोल्ड भनेर कुन जडीबुटीलाई चलाउँछ भनेको छ, यो दुईवटा त अब एन्सर नहुने भइहाल्यो, यसलाई हामीले काटिदिउँ। अब बच्यो त कुन त? दुईवटा अप्सन बच्यो। अब दुईवटामा मानौ एन्सर थाहा थिएन हामीलाई, अब कुन हो कुन हो जस्तो लाग्यो। बायोलोजिकल गोल्ड भनेको छ गोल्ड। अब बायोलोजिकल गोल्ड भनेको चाहिँ यहाँ हामी दुईवटा जडीबुटीलाई कम तुलना गरौँ, पाँच औँले र एर्सागुम्बामा। अब हामीलाई के लाग्छ त हेर्नुहोस् त, गोल्डको अहिले सुनको मूल्य कति छ? लगभग लगभग 1,40,000 पुगिसक्यो है। 1 लाख कति भयो त? 40,000 हाराहारी पुगिसकेको छ, 40,000। कति महँगो छ अहिले चाहिँ सबैभन्दा। हेर्नुहोस् त, सुन पहिला कति पाउँथ्यो त? 50-55 हजारमा पाउने, अहिले एक तोलाको चाहिँ लगभग 1.5 लाखसम्म पुगिसक्यो भनौँ न, होइन? ओभरअल चाहिँ 1.5 लाख पुग्यो। यो गोल्ड हो। त्यसै गरी यी पाँच औँले र एर्सागुम्बा हामीले चाहिँ तुलना गऱ्यौँ भने यसको सबैभन्दा बढी राजस्व तिर्ने र मूल्य चाहिँ बढी भएको कुन होला त? यही एर्सागुम्बा होला नि, होइन? हामीले यसरी पनि एन्सर टिक लगाउन सक्यौँ कि एन्सर पढेर सधैँ पढेको एन्सर आउँछ भन्ने छैन, दिमाग मात्रै खेलाउन जान्नु पऱ्यो। यसको लागि थोरै थोरै आइडिया चाहिँ जेनेरेट गर्नु पऱ्यो। अब बायोलोजिकल गोल्ड भनेको चाहिँ के हो त? एर्सागुम्बा हो है। यसको सही एन्सर के हो त? एर्सागुम्बा भयो। हेर्नुहोस् त, ट्रिक कसरी पत्ता लाग्यो। एर्सागुम्बा चाहिँ यसलाई हामी बायोलोजिकल गोल्ड पनि भन्दो रहेछौँ है। सुन जस्तै महँगो रहेछ यो पनि जडीबुटी, त्यो एर्सागुम्बा। अब यो एर्सागुम्बाको चाहिँ तपाईँलाई चाहिँ कहिलेकाहीँ नामहरू धेरै दिइदिन्छ कि, बायोलोजिकल गोल्ड भनोस् अथवा चाहिँ येल्लो लिभिङ गोल्ड भनोस्। येल्लो लिभिङ गोल्ड, पहेँलो जीवित सुन भनेको पनि यही हो है। पहेँलो जीवित सुन भनेको चाहिँ के हो त? यही नै हो। सुन जस्तै महँगो छ नि, यसको नाम के हो त? एर्सागुम्बाको पहेँलो जीवित सुन हो। यसको अरू नाम पनि छ, म तपाईँलाई लेखिदिन्छु, हेर्नुहोस् है। यसको अरू नाम के हो भनेर चाहिँ कहिलेकाहीँ सोधिदिन सक्छ। मैले यतै सर्टकटमा लेखेँ, अडियो पनि सुन्नु होला क्लियरली। एर्सागुम्बाको कहिलेकाहीँ अब मैले यहाँ बायोलोजिकल गोल्ड भनेर क्वेसन राखेँ, तपाईँलाई येल्लो लिभिङ गोल्ड भनेर के परीक्षामा सोधिन सक्छ। एर्सागुम्बा जस्तो जडीबुटी त पक्कै पनि परीक्षाको हिसाबले महत्त्वपूर्ण छ है। यसलाई हिमालयन भिग्राना पनि भन्छ अथवा हिमालयन भाइग्रा भनेर पनि बुझ्दा हुन्छ तपाईँले है। हिमालयन लेख्नु होला, लयन के त? हिमालयन के हो त? यो चाहिँ भिएग्रा, भिएग्रा भन्ने पनि हो, अर्थात् यौन शक्ति बढाउने औषधि जस्तै यो पनि के हो त? यो जडीबुटीले पनि यौन वर्धन गर्छ अथवा चाहिँ यसले चाहिँ हाम्रो हाइप्रोडाइजिक भ्यालु भन्छ, यौन शक्ति बढाउने कामहरू गर्छ है। अब यसलाई चाहिँ हामी औषधिमूलक च्याउ पनि भन्छौँ। यसलाई चाहिँ के भन्छौँ त? एर्सागुम्बालाई चाहिँ औषधिमूलक च्याउ है। यसको नामहरू धेरै छन्, जुन नामले दिए पनि तपाईँले नझुक्किनु पर्यो। औषधिमूलक च्याउ है। औषधिमूलक च्याउ भनेको पनि यही नै हो।
अब तपाईँलाई फेरि के भन्न सक्छ, हिँड्ने जडीबुटी पनि भन्न सक्दैन, हिँड्ने बुटी है। हिँड्ने बुटी भन्यो भने यही हो, हिँड्ने बुटी भन्यो भने यही हो। कुन हो त? हिँड्ने बुटी भन्यो भने यही हो। अब फेरि तपाईँले त अब फेरि पनि भन्न सक्छ चाहिँ वर्षाको चाहिँ किरा र हिउँदको झार भनेर पनि चिन्न सकिन्छ यसलाई। यसलाई अर्को नामले के भन्नु पर्यो त? बर्सातको है। अब बर्सात हुन्छ होइन, बर्सातको बेला यो चाहिँ के हुन्छ त? किरा हुन्छ होइन। बर्सातको बेला यो चाहिँ किरा हुने, बर्सातको किरा र यो हिउँदमा चाहिँ झार, हिउँदमा झार भएको पनि के हो त? यो झार लेख्नु होला। मसँगसँगै टिपोट गर्नुभयो भने सजिलो हुन्छ। बर्सातको किरा र हिउँदको झार भनेर कुन जडीबुटीलाई चिनिन्छ भन्नुहोस्, हिँड्ने बुटी कुन हो भनेर भन्नुहोस्, येल्लो लिभिङ गोल्ड किन भन्नुहोस्, बायोलोजिकल गोल्ड भन्नुहोस्, औषधिमूलक च्याउ भन्नुहोस्, यसकै नाम हो है। अब चाइनिजहरूले के भन्छन् त यसलाई? यसलाई चाहिँ एर्सा घिन्चु भन्छन्। हामी एर्सा गुम्बा भन्छौँ भने एर्सा घिन्चु चाहिँ कसले भन्छन् त? कहिलेकाहीँ चाइनिजहरूले यिनीहरूलाई चाहिँ एर्सा घिन्चु भन्ने गर्दछ। ल यो पनि टिपोट गर्नुलाई यति नाम भयो भने त सजिलो भइहाल्यो, एर्सा गुम्बाको नाम भइहाल्यो। ल अब हामी अर्को क्वेसनतर्फ लागौँ। यसको एन्सर के थियो त? एर्सा गुम्बा थियो है त, बायोलोजिकल गोल्डको। ल प्रश्न नम्बर अर्को रहेको छ। अब तपाईँलाई चाहिँ क्लासको लागि हो भने यो नम्बरमा यो 9867977575मा तपाईँले वाट्सएप गरेर चाहिँ क्लासको बुकिङ गर्न सक्नुहुन्छ। क्लास तपाईँहरूले एनी टाइम लिन सक्नुहुन्छ है त। यसको लागि अन्तिममा हामी छलफल गरौँला। ल टप 20 जनाले चाहिँ हामीले चाहिँ डिस्काउन्ट पनि दिएका हुन्छौँ। ल प्रश्न नम्बर 28मा जाउँ। 28 नम्बरको प्रश्न यस प्रकार रहेको छ। राष्ट्रिय वनको हकमा कतिवटा रुख प्रजातिलाई कटानी, ढुवानी र निकासीमा प्रतिबन्ध लगाइएको छ? परीक्षाको हिसाबले धेरै इम्पोर्टेन्ट प्रश्न रहेको छ। हेर्नुहोस् है, हामीले चाहिँ राष्ट्रिय वन भनेको छ। पहिला हामी के बुझौँ भने वनको स्वामित्व, वन कति प्रकारको छ भने वनको स्वामित्वको हिसाबले अर्थात् अनरसिपको मालिकको भन्ने कुराहरू, वनको स्वामित्वको हिसाबले हामी दुई प्रकार मान्ने गर्दछौँ। दुई प्रकारको वन के हो भने त्यो चाहिँ रानी हो। रानीको नाम के हो त भन्दाखेरि चाहिँ तपाईँ घरको रानी नसम्झिनु होला, यो रानी भनेको चाहिँ एउटा चाहिँ राष्ट्रिय वन, अर्को चाहिँ निजी वन है। राष्ट्रिय वन र निजी वन, एउटा चाहिँ के त राष्ट्रिय वन, अर्को चाहिँ निजी वन। यो राष्ट्रिय वन फेरि कति प्रकारको छ त? यो चाहिँ 6 प्रकारको छ। सामुदायिक, साझेदारी, धार्मिक, कबिलियती भनेर चाहिँ सरकारद्वारा व्यवस्थित वन भनेर यसरी चाहिँ 6 प्रकारको वनहरू छ है। अब के छ त भन्दाखेरि यो राष्ट्रिय वनमा चाहिँ यो कतिवटा रुख प्रजातिलाई चाहिँ न कटान गर्न मिल्ने, काट्न मिल्ने, न त्यसलाई ओसार पसार गर्न ढुवानी गर्न मिल्ने, न त्यसलाई कुनै अर्को ठाउँमा अर्को देशमा निकासी गर्न मिल्ने, त्यसरी प्रतिबन्ध लगाएको छ भनेर सोधेको छ। के को सोधेको छ त? यहाँ रुख सोधेको छ है, जडीबुटी सोधेको छैन, ख्याल गर्नुहोस्। त्यही फेरि प्रश्न तपाईँलाई चाहिँ नेपालमा पूर्ण रूपमा प्रतिबन्ध लगाएको जडीबुटी भन्छौँ हामी त्यसलाई, सङ्कलन गर्न नमिल्ने, ओसार पसार गर्न नमिल्ने त्यस्तो खालको जडीबुटीहरूले हामी क्वेसन छलफल गरौँला। यो चाहिँ रुख हो। नेपालमा त्यति कस्ता रुखहरू रहेछन्, कति रुख रहेछन् जुन चाहिँ न कटान गर्न मिल्ने राष्ट्रिय वनको, न ढुवानी गर्न मिल्ने, न निकासी गर्न मिल्ने, प्रतिबन्ध पूर्ण रूपमा लगाएको। ए 2 प्रजाति, बी 5 प्रजाति, सी 7 प्रजाति, डी 11 प्रजाति। सबैले कमेन्ट भर्नुहोस् है, मिस्टेक भयो केही फरक पर्दैन, कमेन्ट गर्नुहोस्, आफ्नै च्यानल हो, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, जे जे गर्नु छ आफै गर्नुहोस् है। क्लास बुझिन्छ भने के छ त, क्लास बुझिन्छ, आफूलाई चाहिँ चित्त बुझ्दो छ भने आफूले काम पनि गर्ने हो साथीहरू है। त्यो भएको हुनाले चाहिँ यसको सही उत्तर के हो त भन्दाखेरि चाहिँ सी 7 प्रजाति। नेपालको 7 अथवा 7वटा प्रजाति रुखहरू चाहिँ के रहेछ त राष्ट्रिय वनमा चाहिँ यो 7वटा प्रजातिलाई चाहिँ न कटान गर्न मिल्दो रहेछ, न ढुवानी गर्न मिल्दो रहेछ, न निकासी गर्न मिल्दो रहेछ, पूर्ण रूपमा प्रतिबन्ध लगाइरहेको छ। अब 7वटा प्रजाति त भनिदिइहालेँ, तर 7वटा प्रजातिको नाम नलेख्यो भने फेरि तपाईँले गाली गर्नुहुन्छ होइन, सरले चाहिँ भनिदिनु भएन भन्नु होला। अब म लेखिदिइहाल्छु, तपाईँले टिपोट गर्नुहोस् है। अब सालका प्रजाति तिनटै सम्झिनुहोस् है, 7 प्रजाति हुन्, तिनटै सम्झिनुहोस्। पहिला सालबाटै जाउँ। सालको प्रजाति भन्दाखेरि एउटा साल भयो, अर्को सालसँग जोडिने के छ त साल भयो, सती साल भयो होइन, सती साल भयो, सती साल भयो होइन, साल भयो, सती साल भयो। अर्को के साल छ? विजय साल छ होइन, विजय साल छ। टिपोट गर्नुहोस्, साल, सती साल, विजय साल। सालका यही त हुन् तपाईँले अहिलेसम्म देखेका, चिनेका, सुनेका नामहरू होइन। साल, सती साल, विजय साल भइहाल्यो। अब अरू प्रजाति के हो त भन्दाखेरि चाहिँ अब एउटा खयर प्रजाति छ होइन, खयर प्रजाति छ जो हामी पान बनाउनुको लागि कत्था प्रयोग गरिने पनि कुन प्रजाति हो भने यही खयर हो। कत्था र कच निकाल्ने गरिन्छ। कच भनेको बाई प्रोडक्ट हो, कत्था चाहिँ पान बनाउनको लागि, छाला प्रशोधन गर्नको लागि प्रयोग गर्ने गरिन्छ है। अब अर्को चाहिँ चाँप, चाँपको अहिले नाम परिवर्तन गरेको छ। पहिला माइकेलिया चापागा थियो भने अहिले म्याग्नोलिया चापागा बनाएको छ। अर्को भनेको चाहिँ सिमल, हेर्नुहोस् त सिमल। ल टिप्पणी गर्नुहोस्, यसमा थोरै अझै जानकारी दिन्छु।
हेर्नुहोस् त, पूर्ण रूपमा चाहिँ यो राष्ट्रिय वनमा प्रतिबन्ध लगाएका प्रजाति 7 रहेछन्। साल, सती साल र विजय साल बुझिहाल्नुहुन्छ, तिनवटा सालको एउटै कुरा भइहाल्यो। खयर भनेको हामी केजीमा तोल्ने गर्छौँ, केजीमा नाप्ने गर्छौँ। कुन प्रजातिको काठ हो केजीमा भन्यो भने यही खयर हो। खयर के को लागि भन्दा खयरलाई हामी आकाशिया क्याटेच्यु भन्ने गर्दछौँ, ACACIA। सोधिन्छ, धेरै इम्पोर्टेन्ट छ। यो प्रजातिमध्ये पृथक प्रजाति भनेको यही हो, आकाशिया क्याटेच्यु, CATCHEU, आकाशिया क्याटेच्यु है। यो विजय सालको खेती कहाँ गरेको छ भन्यो भने यो कैलालीमा प्राकृतिक रूपमा गरिएको छ, कैलाली जिल्लामा है। यसलाई चाहिँ हामी के भन्छौँ त, विजय साललाई चाहिँ, विजय सालको वैज्ञानिक नाम के हो भने टेरोकार्पस मार्सिपियम भन्छ। यो पी साइलेन्ट हुन्छ, PTERO, तेरो सम्झिँदा हुन्छ, PTERO, टेरो CARPS, Pterocarpus marsupium, MARSIPIUM, marsupium. P silent हुन्छ, PIUM, P silent हुन्छ। टेरोकार्पस मार्सिपियम भनेको यो विजय साल हो, सम्झिनु होला। सालको त वैज्ञानिक नाम थाहा पाइहाल्नु भएको छ तपाईँले, सोरिया रोबुस्टा भन्ने गर्दछौँ। सती सालको डलबर्जिया ल्याटिफोलिया भइहाल्यो है। अब खयरको आकाशिया क्याटेच्यु भइहाल्यो। चाँपको वैज्ञानिक नाम के हो त? चाँपको चाहिँ पहिला माइकेलिया चापाका थियो भने परिवर्तन भएर म्याग्नोलिया चापाका राखेको छ। म्याग्नोलिया, MAGNOLIA, Magnolia चाम्पाका, चाँपलाई चाम्पाका भनेको, CHAM, चम्पा सम्झिनुहोस् तपाईँको है। तपाईँको गर्लफ्रेन्डहरू कोही हुनुहुन्छ भने चम्पाका सम्झिनुहोस् है, म्याग्नोलिया चम्पाका। चाँप भनेको चाँपलाई चाहिँ चम्पाका भइहाल्यो। म्याग्नोलिया चम्पाका भनेको अहिलेको नाम रहेछ, पहिलाको चाहिँ माइकेलिया थियो। पहिला के थियो त? पहिलाको पनि लेखिदिन्छु, टिपोट गर्नुहोस् है त। अब पहिलाको पनि कहिलेकाहीँ सोधिहाल्यो भने पहिलाको चाहिँ माइकेलिया थियो, MICHELI। अहिले पनि किताबमा तपाईँको कुनै पढ्ने किताबहरूमा छ भन्यो भने माइकेलिया सम्झिनु होला। अब सिमल भइहाल्यो है। ल यो भइहाल्यो। अब कतिवटा भयो यसको कुराहरू भयो। ल केही छुटेको छ भने हामी फेरि रिपिट गर्दै गरौँला अर्को भिडियोमा। अर्को प्रश्न नम्बर 29 मा जाउँ है, प्रश्न अर्कोमा जाउँ, 29 नम्बरको। वन विभागको स्वीकृत बिना विदेश निकासी गर्न प्रतिबन्धित वनस्पति कति रहेका छन् भनेर सोधेको छ है। वन विभागको अनुमति नलिएर विदेशमा चाहिँ निकासी गर्न नमिल्ने प्रजाति कति छन् भन्न खोजेको। ल ए 12वटा, बी 17वटा, सी 22वटा र डी 33वटा। ल तपाईँले कमेन्ट गर्दै जानुहोस् त, यसको उत्तर चाहिँ के होला। ल कमेन्ट गर्दै जानुहोस् त तपाईँहरूले। वन विभागको स्वीकृत नलिएर अथवा चाहिँ स्वीकृत लिनै पर्ने नलिएर चाहिँ विदेशमा चाहिँ यो चाहिँ हामीले निकास गर्न नमिल्ने खालको प्रजाति रहेछ, त्यो कुन प्रजाति हो? ल कमेन्ट गर्नुहोस् है। तपाईँ सबैले कमेन्ट गर्न जानु होला। केही पनि छैन, कुनै हतार छैन, अलिकति मेहनत नगरेर साथीहरू नाम निस्किँदैन है। तपाईँहरू जस्तै धेरै छन् विद्यार्थीहरू तयारी गर्ने, त्यो भएको हुनाले चाहिँ मार्केटमा तपाईँले प्रतिस्पर्धा गर्नको लागि चाहिँ पढ्न जरुरी छ। ल तपाईँले कमेन्ट गर्दै जानु होला। ल सबैले कमेन्ट गर्दै जानु होला, यसको सही एन्सर के हो? ल हेर्नुहोस् है, अब तपाईँलाई चाहिँ वन विभागको स्वीकृत बिना विदेश निकासी गर्न प्रतिबन्ध वनस्पतिहरू कति छन् भन्यो भने यसको सही उत्तर के हो त? बी 17वटा है। 17वटा प्रजातिलाई चाहिँ वन विभागको अनुमति नलिएर विदेश निकासी गर्न मिल्दैन। ल यो बुझ्नु होला है त। यहाँ चाहिँ भइहाल्यो यो सबै क्वेसनहरू। ओके, ल यसको यो सिमलको पनि वैज्ञानिक नाम छुट्याएको रहेछु, लेखिहाल्नु होला है। बम्बेक्स सेवा, सिमल भनेको के त? बम्बेक्स हो है, BOMBAX है, BOMBAX सेवा, सेवाक सम्झिनुहोस्। सी क्रिकेट हेर्नुहुन्छ भने CIBX, Bombax सेवा भनेको यो सिमल हो है। यो हामीले चाहिँ यसबाट चाहिँ यो cricket bat, hockey bat, cricket bat बनाउने गर्दछौँ बम्बेक्स सेवाबाट है। यो बुझिहाल्नुहुन्छ तपाईँहरूले यो नामहरू। यसो भिडियोलाई चाहिँ दोहोऱ्याएर हेर्नु होला, धेरै कुराहरू बुझिहालिन्छ। ल यसको एन्सर पनि 17 भइहाल्यो, ठिक छ। अब हेर्नुहोस् त प्रश्न नम्बर 30 मा जाउँ। 30 नम्बरको प्रश्न यस प्रकार रहेको छ। नेपालमा सङ्कलन, उपयोग, बिक्री वितरण, ओसार र विदेश निकासीमा का लागि चाहिँ प्रतिबन्ध वनस्पति कति रहेका छन्? नेपालमा सङ्कलन गर्न, उपयोग गर्न, बिक्री वितरण गर्न, ओसार पसार गर्न, विदेश निकासीका लागि पूर्ण रूपमा प्रतिबन्ध लगाएका वनस्पति कति छन् भनेर सोधेको छ। यो फरक क्वेसन हो। अघि चाहिँ राष्ट्रिय वनमा चाहिँ कतिवटा बिरुवा भनेर, कतिवटा रुखहरू भनेर लगाएको थियो, 7वटा हामीले टिक लगायौँ है। तपाईँले चाहिँ भर्खर अघि टिक लगाउनु भयो, साल, सती साल, विजय साल, त्यसरी खयर, चाँप र सिमल भनेर चाहिँ तपाईँले ओके एउटा छुटेको थियो। कतिवटा भयो? अघि यहाँ त एउटा छुट्याएको रहेछु, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा भयो, एउटा त छुट्याएको रहेछु नि यहाँ है। के छुट्याएको रहेछु त भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ मैले एउटा ओखर प्रजाति, ल टिपोट गर्नुहोस्, ओखर है।
ओखरलाई के भन्छ त हामी जुग्लान रेजिया भन्ने गर्दछौँ। पूर्ण रूपमा प्रतिबन्ध लगाइएको पनि यही प्रजाति। ओखरको नाम के हुन्छ त? JUGLAN Juglans regia, REGIA, Juglans regia भनेको ओखर। ल 7वटा प्रजाति भयो है त। अघि एउटा छुट्याएको रहेछु, 1 2 3 4 5 6, एउटा 7वटा प्रजाति। ल जुग्लान रेजिया पनि पूर्ण रूपमा प्रतिबन्ध लगाएको 7वटा राष्ट्रिय वनमा पनि। अब हेर्नुहोस् त यहाँ उत्तर के थियो त? नेपालमा सङ्कलन, उपयोग, बिक्री, वितरण, ओसार पसार र विदेश निकासीमा पूर्ण रूपमा प्रतिबन्ध लगाएको कति प्रजाति छन् भनेर सोधेको छ वनस्पतिको। ए 5वटा, बी 2वटा, सी 3वटा, डी 7वटा। यसको सिम्पल छ, यसको उत्तर के हो त? बी 2वटा। दुईवटा प्रजातिलाई चाहिँ के गरेको छ त नेपाल सरकारले पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। बेचबिखन गर्न मिल्दैन, न सङ्कलन गर्न मिल्छ, न ओसार पसार गर्न मिल्छ, न केही पनि गर्न मिल्दैन। त्यो दुईवटा प्रजाति के हुन् भन्यो भने एउटा अघि माथि छुट्याएको जस्तै ओखर है, अघि माथि 7वटामा एउटा ओखर छुट्याएको थियो नि, ओखर प्रजाति पनि टिपोट गर्नु होला। ओखरको हामीले के भन्छ त वैज्ञानिक नाम? जुग्लान रेजिया, JUG कहिलेकाहीँ सोधिन्छ, जुग्लान्स रेजिया, REGIA है, REGIA, जुग्लान रेजिया भनेको ओखर। अर्को प्रजाति के त? पाँच औँले, यसलाई हात जडी पनि भन्छौँ। पाँच औँलेको अर्को नाम के हो त? पाँच औँलेको नै हामीले अर्को नाम के भन्छौँ त? हात जडी पनि भन्छौँ। हात जस्तो छ नि, हात जडी, हात जडी पनि, हात जडी भनेको पनि यही पाँच औँलेको ऊ है। ल यो बुझ्नु होला। कति रहेछ नि त यसको चाहिँ दुईवटा प्रजाति चाहिँ पूर्ण रूपमा प्रतिबन्ध लगाइरहेको छ। विभागको अनुमति नलिएर 17वटा रहेछ। अब एउटा कुटकी भन्ने तपाईँको दिमागमा आइराखेको होला, कुटकी प्रजाति कस्तो भन्यो भने कुटकीलाई चाहिँ यदि चाहिँ तपाईँले चाहिँ विभागको अनुमति लिनुभयो भने यसलाई बिक्री वितरण गर्न पाइन्छ, त्यही भएर यसलाई पूर्ण रूपमा प्रतिबन्ध लगाएको छैन। ल हेर्नुहोस्, अब यहाँ चाहिँ अर्को प्रश्न सोधेको छ 31 नम्बरको, ओखरको वैज्ञानिक नाम के हो भनेर सोधेको छ। ओखरको वैज्ञानिक नाम के हो? A Dactylorhiza hatagirea, B Juglans regia, C Pterocarpus marsupium, D Dalbergia latifolia. यसको सिम्पल छ एन्सर, स्विट छ। ओखरको वैज्ञानिक नाम के हो? भर्खरै माथि तपाईँलाई भने, यसको सही उत्तर के हो त? B Juglans regia. Juglans regia चाहिँ के हो त? ओखरको प्रजाति हो। पूर्ण रूपमा चाहिँ के छ त? पूर्ण रूपमा चाहिँ प्रतिबन्ध लगाएको हैन नेपाल सरकारले। अघि एउटा अर्को थियो हातजडी अथवा चाहिँ पाँच औँले है, ड्याक्टोराइजिया हेटागेरिया है। ड्याक्टोराइजिया हेटागेरिया भनेको चाहिँ के हो त? पाँच औँले हो है, पाँच औँले, हात जडी भन्नुहोस् त्यो भन्नुहोस् एउटै हो। ड्याक्टोराइजिया हेटागेरिया भनेको चाहिँ त्यो पाँच औँले हो। अर्को टेरोकार्पस मार्सिपियम भनेको छ, यो पी साइलेन्ट हुन्छ, त्यही भएर तेरो सम्झिनुहोस्, टेरोकार्पस मार्सिपियम, तेरो पक तेरो गर्छु भन्छौँ नि, टेरोकार्पस मार्सिपियम भन्दा पनि भयो, पी साइलेन्ट हुँदै जान्छ, टेरोकार्पस मार्सिपियम भन्छ। यसको नाम के हो त? विजय साल। अघि भर्खरै माथि लेखाएको थिएँ, विजय सालको वैज्ञानिक नाम हो। विजय सालको प्राकृतिक रूपमा कहाँ खेती गरिएको छ भन्यो भने कुन जिल्लामा भन्यो भने कैलालीमा, कैलाली जिल्लामा, कैलाली है, यो पनि टिपोट गर्नु होला। अब अर्को डालबर्जिया ल्याटिफोलिया, डालबर्जिया ल्याटिफोलिया भनेको चाहिँ सती साल, सती साल है। अब विजय साल सती साल आइहाल्यो। अब सालको पनि लेखिदिइहालौँ। यो सालको वैज्ञानिक नाम त तपाईँले यो परीक्षामा सोधेको छ, सालको सोधिहाल्यो भने वैज्ञानिक नाम, यसको वैज्ञानिक नाम के हो त? यसको नाम हो साललाई हामी के भन्छौँ त? सोरिया रोबस्टा। कहिलेकाहीँ हामी सामान्य अर्थ छुट्याएका हुन्छौँ तर परीक्षामा सोधिदिन्छ, फेरि समस्या हुन्छ होइन। ROBUSTA, ROBUSTA, SHOREA, ROBUSTA, Shorea robusta भनेको साल। त्यसपछि सती साललाई डेलबर्जिया ल्याटिफोलिया भन्छौँ। टेरोकार्पस मार्सिपियम भनेको विजय साल अथवा टेरोकार्पस, यो पेट्रोकार्पस भन्न सक्नुहुन्छ तपाईँले। त्यो पेट्रो भनेको हामी खासै प्रोनाउन्सिएसन गर्दैनौँ, टेरो भन्छौँ है, पक तेरो गर्छु भन्छ नि, टेरोकार्पस मार्सिपियम भन्नु होला। जुग्लान रेजिया भनेको ओखर भइहाल्यो, पूर्ण रूपमा प्रतिबन्ध लगाएको। अब हेर्नुहोस् त, नेपालमा सङ्कलन, बिक्री वितरण, ओसार पसार पूर्ण रूपमा प्रतिबन्ध लगाएको दुईटा प्रजाति कुन हो भने यी दुईटा प्रजाति के गरेको त? पूर्ण रूपमा प्रतिबन्ध लगाएको, न यसलाई बेचबिखन गर्न मिल्ने, न सङ्कलन गर्न मिल्ने, न ओसार पसार गर्न मिल्ने, केही पनि गर्न नमिल्ने। कुन रहेछ त? एउटा ओखर, अर्को चाहिँ पाँच औँले, यो भइहाल्यो है। ल अब प्रश्न अर्को रहेको छ 32 नम्बरको, 32 नम्बरको प्रश्नमा जाउँ। संस्कृतमा गदिनी भनेर गदिनीका नामले समेत चिनिने जडीबुटी कुन हो? हेर्नुहोस् त, गदिनी नाम अब सुन्दाखेरि अलि हास्यजनक छ, तर तपाईँले चाहिँ संस्कृतमा संस्कृत नाम हो, संस्कृतमा जहिले पनि अलि त्यस्तै हुन्छ। संस्कृतमा गदिनीका नामले समेत चिनिने जडीबुटी कुन हो? अप्सन रहेको छ ए अलैँची, बी पदमचाल, सी तालिसपत्र, डी जटामसी। परीक्षामा यस्तो सोध्न सक्छ, किनभने नाम पनि अनौठो छ, जडीबुटीसँग जोडित छ, परीक्षामा इम्पोर्टेन्ट छ। यसको सही उत्तर के हो त? गदिनी भनेको चाहिँ पदमचाल हो है। पदमचाललाई हामी के भन्छौँ त? गदिनी भन्दो रहेछ भनेर बुझ्नु होला। ठिक छ, सिम्पल छ क्वेसन, तपाईँले बुझिहाल्नुहुन्छ। र प्रश्न नम्बर 33 मा जाउँ। 33 नम्बरको प्रश्न यस प्रकार रहेको छ, कोशी प्रदेशमा साझेदारी वनको सङ्ख्या कति रहेको छ? कति इम्पोर्टेन्ट छ क्वेसन। कोशी प्रदेशमा साझेदारी वनको सङ्ख्या कति रहेको छ भनेर सोधेको छ।
तपाईँलाई सोध्यो भने कोशी प्रदेशमा साझेदारी वनको सङ्ख्या कति रहेको छ त? ए 2वटा, बी 3वटा, सी 5वटा, डी 6वटा। ल तपाईँले सबैले कमेन्ट गर्दै जानु होला है। कोशी प्रदेशमा चाहिँ साझेदारी वनको सङ्ख्या कति रहेको छ? ल सबैले कमेन्ट गर्दै जानु होला यसको सही उत्तर के हो भनेर है। यसको सही उत्तर के हो तपाईँहरू सबैले चाहिँ कमेन्ट गर्दै जानु होला। कोशी प्रदेशमा चाहिँ साझेदारी वनको सङ्ख्या कति रहेको छ? ए 2वटा, बी 3वटा, सी 5वटा, डी 6वटा। यसको सही उत्तर हो अप्सन सी 5वटा है। कोशी प्रदेशमा चाहिँ साझा सम्झिनु होला। साझा वन कति रहेछ त? 5वटा रहेछन्। साझेदारी वनमा को को निकाय हुन्छ भन्यो भने डिभिजन वन कार्यालय है, एउटा डिभिजन वन कार्यालय हुन्छ। अर्को चाहिँ साझेदारी वनको उपभोक्ता समूह है, उपभोक्ता समूह भइहाल्यो। अर्को भनेको चाहिँ स्थानीय तह, स्थानीय तह। यो तीन तह मिलेर चाहिँ के गरेको हुन्छ त? साझेदारी वनको चाहिँ संरक्षण र व्यवस्थापन गरेको हुन्छ। साझेदारी वनको कार्ययोजना कसले तयार पार्छ भन्यो भने तयार पार्ने, तयार कसले गर्छ भने साझेदारी वनको, यसको अवधि कति वर्षको हुन्छ? साझेदारी वनको 10 वर्षको लागि बनाइन्छ कार्ययोजना। यो साझेदारी वनको कार्ययोजना बनाउँदै गर्दाखेरि चाहिँ यो स्थानीय तह र उपभोक्ताको समूहको परामर्श लिएर, यिनीहरू दुईटाको सल्लाह, राय सल्लाह लिएर चाहिँ डिभिजन वन अधिकृतले चाहिँ के गर्छ त? कार्ययोजना तयार गर्छ। तयार गरिसकेपछि त्यो स्वीकृत आफैले गर्न पाउँदैन, त्यो स्वीकृत कसले गराउँछ त? स्वीकृत कसले गर्छ भन्यो भने त्यो चाहिँ प्रदेश वन निर्देशक लेख्नु होला है। प्रदेश वन निर्देशनालयको प्रमुख व्यक्तिलाई हामी प्रदेश वन निर्देशक भन्छौँ। 7वटा प्रदेशमा चाहिँ 7वटा प्रदेश वन निर्देशक छन्। सो प्रदेश वन निर्देशकले चाहिँ त्यो कार्ययोजना स्वीकृत गर्ने हो। स्वीकृत गरिसके पश्चात चाहिँ जसले तयार पारेको थियो उसैले कार्यान्वयन गर्ने हो। भनेर चाहिँ डिभिजन वन कार्यालय, उपभोक्ता समूह र स्थानीय तहले फेरि त्यसलाई चाहिँ के गर्ने हो त? कार्यान्वयन गर्ने हो। सिम्पल कुराहरू छ। ल यो भइहाल्यो। अब यहाँ कोशी प्रदेशको साझेदारी मात्र पढेर पुग्छ त? पुग्दैन नि है। अब फेरि मेरो क्लास एक्सपेक्ट गर्नुहुन्छ, मैले एउटा मात्र एन्सर दिएर पुग्छ? पुग्दैन नि। ल अरू पनि टिप्नुहोस्। यो चाहिँ साझेदारीको कुराहरू गऱ्यौँ। कोशी प्रदेशमा चाहिँ पहिला सामुदायिक टिप्नुहोस्। सामुदायिक वनको सङ्ख्या कति छ भन्यो भने 3659 छ है। कतै कतै तपाईँहरूको किताबहरूमा तपाईँहरूका फेरि फेभरेट राइटरहरू पनि होलान्, त्यहाँ चाहिँ 3700 बनाइदिएका छन्। करिब 3700 अगाडि करिब लेखेको होला। करिब 3700 लेख्न त पाइन्छ, तर एक्ज्याक्ट डाटा दिन जरुरी छ। लोकसेवाको विद्यार्थीलाई त्यो करिब भन्ने शब्दले सुहाउँदैन है। तपाईँले जति डाटा छ त्यही नै पढ्ने हो। 3659 भनेर बुझ्नुहोस्। कोशी प्रदेशमा कोशीको कुरा गर्दैछु, यो सबै कोशीको है, मैले नेपालको भनेको छैन, कोशीको मात्रै भनेको छु। किन कोशीको पढ्दै हुनुहुन्छ? सामुदायिक वन तपाईँले 3659। साझेदारीको कुराहरू पढ्नुभयो, साझेदारी है, साझे सम्झिनु होला, म साझा मात्र लेखिदिएँ। साझा चाहिँ कति त 5वटा भइहाल्यो है। धार्मिक सम्झिनुहोस्। अब धार्मिक तपाईँहरू पूजापाठमा अलिकति सक्रिय हुनुहुन्छ, धार्मिक भन्यो भने 44वटा कोशीमा। त्यसै गरी अर्को तपाईँलाई चाहिँ कबुलियती, कबुलियती भनेको चाहिँ दुई प्रकारको कबुलियती वन हुन्छ, एउटा व्यावसायिक कबुलियती वन हुन्छ, अर्को गरिबी रेखा पनि रहेको कबुलियती वन हुन्छ। कोशीमा कति छ भन्यो भने कोशीमा कति छ त 982वटा रहेका छन्। ठिक छ, यो बुझ्नु होला। अब तपाईँलाई के छुट्यो त? निजी छुट्यो, कोशीकै निजी। टिपोट गर्नु होला साथीहरू है, स्क्रिनमा लेख्न मिल्दैन धेरै, तपाईँले चाहिँ अब बुझ्नु पर्यो है, अवस्था बुझेर चाहिँ मिलाएर पढ्नु पर्यो। बाँकी इन्फर्मेसन त दिइराखेको छु। अब निजी सोध्नुभयो, निजी सोधिहाल्यो भने चाहिँ कति हुनसक्छ त? 1996, 9 र 6 96, 1996 के छ त? निजी वन रहेको छ। कोशी प्रदेशमा सबैभन्दा धेरै सामुदायिक वन भएको, सामुदायिक भएको कोशीमा, कोशीको कुरा रहेछ, सबै कोशी हो है, नेपालको लेखेकै छैन मैले, सामुदायिक कोशीको लेखेको छु। सामुदायिक वन बढी भएको जिल्ला, जिल्ला के भएको त? बढी भएको, म यहाँ बढी पनि लेखिदिन्छु, कम र बढी। सबभन्दा बढी भएको जिल्ला कुन हो भन्यो भने कोशी प्रदेशको चाहिँ भोजपुर जिल्ला, भोजपुर है। सबभन्दा कम कुन हो भन्यो भने कम चाहिँ झापा, कम कुन हो त? झापा जिल्ला। ल यति पढ्यो भने तपाईँले पुगिहाल्छ है। भोजपुरमा कति छ, सरी यो झापामा कति छ भने 59 छ, 59 है। अब भोजपुरमा कति छ भन्यो भने